यहाँहरू सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। म आज एउटा स्पेसल भिडियोको साथमा उपस्थित भएको छु, जुन चाहिँ योभन्दा अगाडि मैले चाहिँ टेक्निकल पूर्ण युट्युब च्यानलमा विभिन्न किसिमका भिडियोहरू राखेको थिएँ र एउटा के सम्बन्धी भिडियो थियो भन्दाखेरि चाहिँ यो पशु स्वास्थ्य तथा पशु सेवा व्यवसायी परिषद सम्बन्धीका मैले दुई तिनवटा चाहिँ भिडियो मैले चाहिँ यो च्यानल मार्फत राखेको थिएँ र धेरै साथीहरूको कमेन्ट अनि चाहिँ फोन कल म्यासेज गरिसकेपछि जिज्ञासा के थियो भन्दाखेरि चाहिँ साथीहरूको यो पशु स्वास्थ्य तथा पशु सेवा व्यवसाय परिषदमा दर्ता कहिलेसम्म हुने भन्ने कुरा चाहिँ धेरै चाहिँ कुराहरू आइसकेपछि म यो विषयमा केही कुराहरू चाहिँ यहाँनिर चाहिँ एउटा भिडियो बनाउन गइरहेको छु र यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। पक्कै पनि तपाईँ पनि पशु स्वास्थ्य तथा पशु सेवा व्यवसाय परिषदमा दर्ता हुनुभएको छैन भनेपछि यो भिडियो तपाईँको लागि चाहिँ एकदम स्पेसल हुनसक्छ र तपाईँले के गर्नुपर्छ भन्दाखेरि चाहिँ जुन चाहिँ पशु स्वास्थ्य तथा पशु सेवा व्यवसाय परिषदमा ले चाहिँ सूचना जारी गरेको हो, साउन 1 गते चाहिँ देखि चाहिँ जुन चाहिँ प्राविधिक भेटनरी जुन चाहिँ प्राइभेट रूपमा सरकारी रूपमा जुनसुकै रूपमा पनि प्राविधिकहरू चाहिँ त्यहाँ व्यवसाय परिषदमा दर्ता हुने भन्ने कुरा चाहिँ सूचना निकालेको हो। हाम्रो लागि एकदम खुसीको कुरा हो, किनकि हामी जुन चाहिँ प्राविधिक जुन चाहिँ भेटनरी प्राविधिक जति पनि छौँ, हामी जुन चाहिँ डाक्टरभन्दा तलका जति पनि प्राविधिकहरू छौँ, हाम्रै लागि चाहिँ यो पशु स्वास्थ्य तथा पशु सेवा व्यवसाय परिषद गठन भएको हो र यो परिषदमा दर्ता प्रक्रिया अगाडि बढेको हो र यो परिषदले हामीलाई हरेक कुराहरू, हामीलाई हरेक अधिकारहरू दिएको छ, जुन चाहिँ हामीले आजसम्म त्यो अधिकार पाएका थिएनौँ। जुन चाहिँ भेटनरी प्राविधिक रूपमा चाहिँ हामीले काम त गरेका छौँ है, जुन चाहिँ प्राविधिकले नै धानेको छ नेपालको चाहिँ भेटनरी सेवा, पशु स्वास्थ्य पशु सेवा जुन चाहिँ हेरिरहेको छ, जुन चाहिँ प्राविधिकले नै सम्हालिरहेको छ र यो सम्हालिरहँदा पनि हामीले ती अधिकारहरू पाएका थिएनौँ, औषधिहरू लेख्ने हामीले चाहिँ अधिकार पाएका थिएनौँ। त्यसै गरी हामीले चाहिँ पशु उपचार गर्ने र एआई कृत्रिम गर्भाधान गर्ने र यी यावत कुराहरू हामीले चाहिँ अधिकार पाएका थिएनौँ। एउटा चाहिँ हामीले अधिकार हामीलाई दिइएको थिएन, हामीलाई चाहिँ एउटा नियन्त्रणमा राखिएको थियो र त्यही हुँदाहुँदै पनि हामीले काम गरिरहेका थियौँ र प्राइभेट रूपमा होस् अथवा सरकारी रूपमा होस् र यो पशु स्वास्थ्य तथा पशु सेवा व्यवसाय परिषदले चाहिँ हामीलाई त्यो अधिकार दिएको छ। एकदम एउटा खुसीको कुरा चाहिँ हामीले मान्नुपर्ने हुन्छ। हामी सबै प्राविधिक जुन चाहिँ भेटनरी प्राविधिक छौँ, सबैले यसलाई चाहिँ खुसीको चाहिँ कुराहरू मान्नुपर्ने हुन्छ है, जुन चाहिँ हामीले त्यो अधिकार पाएका छौँ। भोलि चाहिँ हामीले एउटा चाहिँ पशु स्वास्थ्य क्लिनिक, पशु स्वास्थ्य ल्याब हामीले सञ्चालन गर्ने अधिकार हामीले पाएका छौँ, कृत्रिम गर्भाधान केन्द्र खोल्ने अधिकार हामीले पाएका छौँ र त्यसरी हामीले चाहिँ बुझ्नुपर्ने हुन्छ। धेरै साथीहरूले बुझ्नु भएको छैन जस्तो मलाई लाग्यो र यो भिडियो मैले यति कुराहरू भन्दैछु। पशु स्वास्थ्य तथा पशु सेवा व्यवसाय परिषदमा तपाईँ सबैजना साथीहरू दर्ता हुनुहोस् र कहिलेसम्म छ भन्ने कुरा छ र साउन 1 गतेबाट चाहिँ यो अनलाइन मार्फत चाहिँ फार्म चाहिँ खुलेको हो र मैले चाहिँ बुझ्दाखेरि चाहिँ छिटो भनिएको छ, छिटो गर्नु पर्यो है, छिटो गर्नु पर्यो भनिएको छ माथिबाट होइन। तर एउटा मङ्सिरसम्म चाहिँ यो चाहिँ फार्म भर्न सक्ने कुराहरू मैले चाहिँ बुझेको छु। मैले चाहिँ परिषदमा फोन पनि गरेको थिएँ र परिषदमा बुझ्दाखेरि चाहिँ छिटो छिटो सबैजनाहरूलाई चाहिँ सबै माझ पुगेर सबैलाई यो जानकारी पुगोस् कि मङ्सिरसम्म चाहिँ पशु स्वास्थ्य तथा पशु सेवा व्यवसाय परिषदमा दर्ता हुने र त्यो पछाडि चाहिँ बन्द हुने कुरा पनि आएको छ है। मैले चाहिँ पशु स्वास्थ्य पशु सेवा व्यवसाय परिषदमा फोन गरेर पनि यो कुराहरू बुझेको थिएँ। साथीहरूले धेरै चाहिँ योभन्दा अगाडिका भिडियोहरूमा साथीहरूले धेरै कमेन्ट गर्नुभएको छ र त्यही कमेन्टको आधारमा मैले बुझ्दाखेरि चाहिँ त्यहाँ चाहिँ पशु स्वास्थ्य तथा पशु सेवा व्यवसाय परिषदका जुन चाहिँ सरहरूले यो कुराहरू भन्नुभएको छ र तपाईँहरू पनि ढिलो नगरिकन जुन चाहिँ योभन्दा अगाडि मैले जुन चाहिँ भिडियोहरू बनाएको छु, तपाईँले आफ्नै मोबाइलबाट मजासँग पशु स्वास्थ्य तथा पशुसेवा व्यवसायी परिषदमा मजासँग दर्ता हुन सक्नुहुन्छ। जुन चाहिँ मोबाइल जुन चाहिँ एउटा वर्गहरू छुट्याएको छ, क वर्ग, ख वर्ग, ग वर्ग, घ वर्ग छुट्याएको छ। हामी घ वर्गमा जुन चाहिँ जेटिए जुन चाहिँ 18 महिनेहरू, त्यसपछि ख वर्ग, ग वर्ग, ख वर्ग, यसरी चाहिँ हामी चाहिँ अगाडि बढ्दै जानुपर्छ। र हामीले घ वर्गको लागि 1500 चाहिँ दस्तुर चाहिँ तिरेर त्यो भाउचर चाहिँ हामीले चाहिँ स्क्यान गरेर चाहिँ त्यो फर्ममा चाहिँ हामीले अनलाइन फर्म भर्दाखेरि चाहिँ राख्नुपर्ने हुन्छ। त्यो सबै गर्नुहोला सबैजना साथीहरूले। हामी प्राविधिकहरूका लागि एकदम खुसीको कुरा हो, यो एकदम राम्रो कुरा हो। हामीले अधिकार पाएका छौँ, हाम्रो लागि हो भन्ने सोच्नु पर्यो र अरू कसैका लागि होइन, सबै हाम्रो लागि हो, हामी प्राविधिकको लागि हो। हाम्रो प्राविधिकको अधिकारको लागि चाहिँ यी पशु सेवा व्यवसाय परिषद हो र हामीलाई संरक्षण गरेर राख्छ। भोलि हामी काम गर्ने अवस्था सिलसिलामा भोलि अनेक चाहिँ बाधाहरू आउन सक्छन्, अनेक चाहिँ समस्याहरू आउन सक्छन् है। उपचारको क्रममा पशुहरू मर्न सक्छ, भोलि चाहिँ किसानले हामीलाई मुद्दा हाल्न सक्छ, मुद्दा मामिला गर्न सक्छ। त्यो अधिकार हामीले पाएका थिएनौँ र भोलि चाहिँ त्यो मुद्दा हाले पनि हामी चाहिँ पशु स्वास्थ्य तथा पशु सेवा व्यवसाय परिषदमा दर्ता भइसकेपछि हामी त्यो चाहिँ स्वत खारिज हुन्छ र हामीले त्यो अधिकार हामीले पाएका छौँ, उपचार गर्ने अधिकार हामीले पाएका छौँ, औषधि लेख्ने अधिकार हामीले पाएका छौँ, कृत्रिम गर्भाधान गर्ने अधिकार हामीले पाएका छौँ र पशु स्वास्थ्य ल्याब सञ्चालन गर्ने अधिकार हामीले पाएका छौँ है। त्यसकारण हामी सबैजना पशु स्वास्थ्य तथा पशु सेवा व्यवसाय परिषदमा सबैजना साथीहरू दर्ता हुनुहोला। र मैले कहिलेसम्म दर्ता हुने भन्ने कुरा साथीहरूले सोधिरहेको कारणले मैले यो भिडियो बनाउन खोजेको हुँ र पक्कै पनि यो मङ्सिरसम्म चाहिँ अनलाइन फर्म चाहिँ खुल्ला रहने कुरा चाहिँ माथिबाट जानकारी आएको छ। म त्यही जानकारी तपाईँहरूलाई दिन चाहन्छु। र अन्तिममा के भन्न चाहन्छु भने टेक्निकल पूर्ण युट्युब च्यानलमा जति पनि साथीहरू हेरिरहनु भएको छ र हेर्ने क्रममा हुनुहुन्छ र यो च्यानललाई सबैले सब्सक्राइब गर्नुहोला, एक लाइक गर्नुहोला र मिठो कमेन्ट गर्नुहोला। म यस्तै जानकारीमूलक भिडियोको साथमा उपस्थित हुनेछु र अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा सबैजना साथीहरूलाई धन्यवाद। Thank you so much.